नमस्कार सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। केही कुराहरू सुझाव तपाईहरुको माझमा राख्न आज गइरहेको छु। यो विशेष गरी सिक्किमको हाम्रो युवाहरूले सिक्नुपर्ने कुरा चाहिँ के छ भने, आज जुन चाहिँ नेपालमा एउटा जिन्जिया अथवा यङ जेनेरेसनले है, आज बिलो 18 को युवाहरूले जुन खालको जनताको करबाट नेताज्यूहरूको छोराछोरीले देख्नुहुँदैछ नि तपाईहरुले मस्तीहरू गरेको अथवा दामी दामी गाडीहरू, घरहरू अनि दामी दामी होटलतिरमा मस्तीहरू गरेको अनि दामी दामी फरेनतिर घुमेको अनि दामी दामी ड्रेसअपहरू गरेर मजमस्ती गर्ने, भ्रष्टाचार गर्ने नेताहरूको चाहिँ हालत के भयो भनेर तपाईहरुले देखिरहनु भएको छ। अनि नेपालको सन्दर्भमा हेर्यौँ भने सिक्किम पनि अछुत छैन। त्यसैले गर्दाखेरि म सिक्किममा भएका युवाहरूलाई विशेष गरी भविष्य भनेको तपाईहरुको हातमा छ। आज तपाईहरुले कुलतमा फसेर नराम्रो कुराहरू खाएर आफ्नो भविष्यलाई बर्बाद बनाएर आफ्नो देश र राज्यलाई बर्बाद बनाएर चाहिँ तपाईहरुले अगाडि त्यो कदम चाल्नुभन्दा नेपालमा जस्तो एउटा जिन्जियाले जुन खालको आज भ्रष्टाचारीलाई टुङ्गो लगाएको छ है, भ्रष्टाचारीको अन्त गरेको छ, त्यसरी नै हाम्रो सिक्किममा भएको युवाहरूले पनि जिन्जियाले जस्तो स्टडीहरू गरेर एउटा सिक्किमको निर्माणको लागि, सिक्किमको उज्जवल भविष्यको लागि म अगाडि बढ्ने आह्वान गर्न चाहन्छु। हाम्रो सिक्किम भनेको एउटा छोटो राज्य हो। छोटो राज्यमा हामी बसोबासो गर्ने सम्पूर्ण हाम्रो सिक्किममा भएका युवा यङ जेनेरेसनलाई यो आह्वान गर्न चाहन्छु, भविष्य भनेको अनि भोलिको सिक्किम भनेको तपाईहरुको हातमा हो। तपाईहरुले त्यो नराम्रो कुलतमा फसेर नराम्रो आफ्नो मदपानहरू सेवन गरेर चाहिँ आफ्नो भविष्य बर्बाद नबनाउनुहोस्। जसरी आज युवाहरूको शक्ति चाहिँ के रहेछ भनेर आज संसारले चिनेको छ, संसारलाई आज नेपालले चिनाएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रा युवा साथीभाइहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईहरू एजुकेटेड हुनुहुन्छ, तपाईहरू भोलिको सिक्किमको भविष्य अथवा सिक्किमलाई नेतृत्व गर्ने तपाईहरूको हातमा छ। त्यसले गर्दाखेरि आजको युवाहरूले कुनै पनि भाङ धतुरो र कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद बनाउनु हुँदैन भनेर यहाँबाट 10 औँला जोडेर म आह्वान गर्न चाहन्छु। अनि विशेष गरी कुरा के छ भने अहिले इमोसनल सिक्किममा राजनीति गरेर सिक्किमे जनतालाई ब्ल्याकमेलिङ गरेर जुन खालको भ्रष्टाचारहरू गर्ने काम भइरहेको छ, माननीय महोदय हो, तपाईहरू समयमा नै सुध्रिनुहोस्, बेलामा नै तपाईहरू होसियारी हुनुहोस्। तपाईले सिक्किमको जनताको करबाट उठाएको पैसाले तपाईहरूको छोराछोरीलाई मस्ती गर्नुको लागि, तपाईहरूको दामी दामी बङ्गला बनाउनुको लागि हामीले परिवर्तन ल्याएको होइन। म सबैजनालाई भन्न चाहदिनँ, यहाँनिर अहिले औँला गनेर नामसहित भन्नु पर्यो भने यहाँ हातमै छ, तर म अहिले भन्न चाहदिनँ।
म केही दिनमा सम्पूर्ण सिक्किमेली जनताको अगाडि म 7 वर्षको अवधिमा कतिजना एमएलए मन्त्रीले कहाँ कहाँ जग्गा जमिनहरू किनेका छन् अनि को कसको नाममा गरेको छ अनि कहाँ कहाँ इन्भेस्टमेन्ट गरेर, जस्तै तपाईँको सिलगढीमा भयो, सिलगढीमा कतिजना एमएलएहरूले जग्गा जमिनहरू किनेर त्यहाँनिर को कसको नाममा राखेको छन्। जस्तै कालिम्पोङमा भयो, कतिजना एमएलएहरूले किनेका छन् अनि को कसको नाममा किनेर चाहिँ राखेका छन्। अनि सिक्किममा एउटा मात्र घर भएको 2019मा जितेर मन्त्री भएको कतिजनाको घर चाहिँ कहाँ कहाँ किनेर अनि कस्तो कस्तो बनिएको छ। जस्तै उदाहरणको साथमा राङ्कामा कतिजनाले जमिन किनेको छ, यो बाइपासको छेउछाउतिर, तल रेसीथाङकोतिर, रेसीथाङ भन्ने जग्गातिर, अनि तपाईँको यो देउरालीतिर, यो माथि तपाईँको इन्चे गुम्पाको छेउतिर, अनि यस्ता धेरै परिवर्तनको नाम गरेर जग्गा जमिनहरू किनेर चाहिँ आज उहाँहरूले जुन खालको मस्ती गर्नुहुँदैछ, तपाईँहरूको पनि समय चाहिँ त्यति लामो छैन जस्तो मलाई लाग्छ। तपाईँहरूले समयमा नै जोगिने, समय हुँदै नै सिक्किमे जनताले करबाट कर उठाएर चाहिँ त्यो मौजमस्ती गरेको चाहिँ जनतालाई माफी मागेर चाहिँ तपाईँहरूले जनताको लागि काम गर्ने यहाँबाट आह्वान गर्न चाहन्छु। अनि सिक्किममा यहाँ यस्ता धेरै एमएलए मन्त्रीहरूका स्वास्नीहरूले गरगहना देखाउँदै पुरै नाच्दै तमासा गर्नु उहाँहरूले हुँदैछ। यो एउटा जनताको करबाट भ्रष्टाचार र करप्सन गरेर चाहिँ तपाईँहरूले यस्तो तमासा नपार्नुहोस्। यो चाहिँ साह्रो राम्रो सङ्केत होइन। तपाईँहरूको पनि जिन्दगी छ, तपाईँहरूको पनि घरमा छोराछोरी छ। तपाईँहरू दोषी भए तापनि छोराछोरीलाई दोषी नबनाउनुहोस् भनेर यहाँबाट म भन्न चाहन्छु। आज तपाईँहरूले छोराछोरीको लागि त्यो गरिबभन्दा गरिब जनताले भोट दिएर तपाईँको श्रीमानलाई, तपाईँलाई त्यो ठाउँमा राखेपछि चाहिँ तपाईँहरूको हरकत चाहिँ एकदमै सीमा नाघिसकेको छ। तपाईँहरूको हरकतको कारणले गर्दाखेरि चाहिँ सिक्किम आज बर्बाद भएर जाँदैछ। यो कुराहरू चाहिँ तपाईँहरूले चिन्तन मनन गरेर सम्झिने र सिक्किममा आज यस्तो डरलाग्दो भ्रष्टाचारमा डुबेको लिप्त भएकाहरू छन्, चाहे पूर्वमा होस्, पूर्वमा भएका पनि जतिजना भ्रष्टाचारीहरू तपाईँहरू हुनुहुन्छ, जनताको पसिना र रगत तपाईँहरूले चुसेर चाहिँ धन सम्पत्ति कमाउनु भएछ। तपाईँहरू पनि यहाँबाट भन्न चाहन्छु, होसियार हुने। कुनै पनि टाइममा सिक्किममा युवा शक्ति जाग्नु सक्छ, कुनै पनि टाइममा युवा शक्तिले खोजी गर्नु सक्छ। तपाईँहरूले यो जनताको पैसालाई मिसयुज नगर्ने यहाँबाट म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरू जाग्नुहोस्, जनताको इमान्दारिता काम गर्नुहोस्। जनतालाई आज परिवर्तनको नाम गरेर आज एसकेएम सरकारमा पनि हेऱ्यौँ भने चाहिँ धेरैजनाले भ्रष्टाचार गरेको मसँग धेरै हिसाब किताबहरू छ, डकुमेन्ट्सहरू छ। आज मात्रै मलाई एकजना बुद्धिजीवीगणले मलाई फोन गरेर अथवा मलाई मेसेज गरेर उहाँले मलाई भन्नुहुँदैथ्यो, तपाईँलाई म फल्नाको डकुमेन्ट्स पठाइदिनु हुँदैछ सर, तपाईँको एड्रेस कहाँनिर हो भनेर। त्यो डकुमेन्ट्समा यति डरलाग्दो भ्रष्टाचार गरेको कागजपत्र मेरोमा आउँदैछ। 2-4 दिन अगाडि नै मेरोमा धेरै कागजहरू एमएलए मन्त्री महोदयहरूको डकुमेन्ट्सहरू आइपुगेको छ। म चाँडै जनता माझमा राख्नेछु यो कुराहरू। अनि सिक्किमको जनताले पनि मार्क्सिजम फलो गरेर अध्ययन गर्ने र यस्ता जनताको नाममा भ्रष्टाचार गर्नेहरूलाई, जनताको नाममा शोषण गर्नेलाई, जनताको नाममा आज आफ्नो ऐस आराम बिताउनेहरूलाई चाहिँ यहाँबाट म खबरदारिता गर्न चाहन्छु। सिक्किम एउटा शान्तिप्रिय सिक्किम हो। सिक्किममा सबै जाति, सबै धर्म मिलेर बसेको जग्गा हो। यो जग्गामा कुनै पनि शक्तिले आज सिक्किमे जनतालाई अन्याय र अत्याचार गर्छ भने हमेसा सिक्किमको लागि युवा शक्ति खडा हुनेछ। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किममा भएको नेताहरूलाई म अवगत गराउन चाहन्छु अथवा आह्वान गर्न चाहन्छु। तपाईँहरूले आज जुन खालको जनतामा व्यवहार गर्नुहुँदैछ, तपाईँहरूले जुन खालको इमोसनल पोलिटिक्स गरेर जुन खालको भ्रष्टाचार गर्ने कामहरू गर्नुहुँदैछ, मलाई केही दिन अगाडि 6 माइलमा एकजना ठुलो व्यक्तिले प्रपर्टी किनेको मेरोमा डकुमेन्ट्स आएको छ। तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको म एक एकजनाको म नामसँग, तपाईँहरूको एक एकजनाको म डकुमेन्टसँग म सिक्किमे जनतालाई देखाउने छु। सिक्किमे जनताको धन सम्पत्तिमा तपाईँले दुःख गरेर, भारी बोकेर, पसिना बगाएर कमाएर चाहिँ तपाईँहरूलाई आज ट्याक्स तिरेको पैसाले चाहिँ तपाईँहरूले जुन खालको मस्ती गर्नुहुँदैछ, यो चाहिँ एकदमै राम्रो हुने छैन। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमेली जनतालाई, सम्पूर्ण सिक्किममा भएको बुद्धिजीवीगणहरूलाई पनि म यो मेसेज दिन चाहन्छु। अनि जति पनि ब्युरोक्रेट्सहरूले जनतालाई दुःख दिएर आज तपाईँहरूले भ्रष्टाचार अथवा कमिसनहरू खानुहुँदैछ, झट्टै बन्द गर्नुहोस्। तपाईँहरूको लेखाजोखा राम्रो हुने छैन। अनि यस्ता धेरैजनाहरू छन् भ्रष्टाचार गर्नेहरू। अनि एसकेएम पार्टीमा पनि यस्ता धेरैजना छन्, तपाईँको परिवर्तनको नाम गरेर आज सिक्किमे जनतालाई रगत चुसे जस्तो चुसेर आज भ्रष्टाचार गर्ने अथवा करप्सन गर्नेहरू, तपाईँहरूले पनि सोच्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने यहाँबाट म आह्वान गर्न चाहन्छु। आज सिक्किममा धेरै युवाहरूले एउटा आशा बोकेका थिए, एउटा सपना लिएका थिए, एउटा युवाहरूमा पनि एउटा खुसी आएको थियो। तर यो खुसी, यो आशा, यो सपना चाहिँ आज एसकेएम पार्टीले चकाचुर पारेको छ। त्यसैले गर्दाखेरि म एसकेएम पार्टीमा भएका जति पनि नेताज्यूहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ जनताको काम गर्ने, हिजोको दिनमा तपाईँहरूले के वचन दिनुभएको छ, आज तपाईँहरूले खालि कमिसन खाएर भ्रष्टाचार गरेर चाहिँ बिल्डिङ किन्ने अनि जमिन किन्ने अनि त्यो सिलगढीमा भएको इन्भेस्टमेन्ट भएको त्यो जनताको पैसाले त्यस्तो काम चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई मौजमस्ती गर्नुको लागि चाहिँ हामीले सत्ता परिवर्तन गरेको होइन, अनि मौजमस्तीको लागि चाहिँ तपाईँहरूलाई हामीले त्यो ठाउँमा राखेको होइन। म तपाईँहरूलाई सम्पूर्ण सिक्किमेली जनतालाई यो फेसबुकको माध्यमबाट म भन्न चाहन्छु, तपाईँहरू केही दिन पर्खिनुहोस्। म चाँडै नै डकुमेन्ट्सको आधारमा आज वर्तमान सरकारको वरिपरि हिँड्नेहरूको कति प्रपर्टी छ, कहाँ कहाँ छ, अनि अहिले वर्तमानमा एमएलए र मन्त्रीहरूको कहाँ कहाँ प्रपर्टीहरू छ र कति को कसको नाममा छ, यो सबै कुरा म जनतामाझ राख्नेछु। अनि तपाईँहरू जति पनि एमएलए, मन्त्रीहरू अथवा नेताजीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँको छोराछोरीलाई पनि यो सिकाउनुहोस्, तपाईँले चोरेको पैसाले छोरा र छोरीलाई फरेनमा मस्ती गर्नु, तपाईँले चोरेको पैसाले दामी दामी गाडी किनेर छोराछोरी मस्ती गर्नु, दामी दामी जग्गा घुम्नु, दामी दामी लाउनु, दामी दामी खानु चाहिँ तपाईँको छोराछोरीलाई यो चाहिँ सुहाउँदैन। त्यसले गर्दाखेरि तपाईँहरू जति पनि एमएलए मन्त्री महोदयको छोराछोरी तपाईँहरू पढे लेखा भएको या त बुद्धिजीवी हुनुहुन्छ भने तपाईँहरूको बाउआमालाई पनि सम्झाउने यहाँबाट आह्वान गर्न चाहन्छु। भोलिको दिनमा युवा शक्ति जागे भने चाहिँ भ्रष्टाचार गरेको पैसाले अथवा भ्रष्टाचार गरेर सिक्किमे जनतालाई रुवाएको सम्पत्तिले चाहिँ तपाईँहरूको केही पनि हुनेवाला छैन। आज तपाईँले हेर्नुभयो त, नेपालमा एउटा प्राइम मिनिस्टर जस्तो गरिमाई पदमा बसेको व्यक्तिहरूको हालत, मन्त्रीमण्डलहरूको हालत, त्यहाँ भएको भ्रष्टाचारीहरूको हालत तपाईँले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँले पसिना बगाएर कमाएको पैसा चाहिँ कसैले पनि केही गर्नु सक्ने छैन। तर जनताले पसिना बगाएको पैसामा चाहिँ तपाईँले राल काट्नुभयो भने चाहिँ तपाईँहरूको भविष्य चाहिँ राम्रो छैन भनेर यहाँबाट भन्न चाहन्छु। अनि यहाँबाट म एउटा मेसेज के भन्न चाहन्छु भने, तपाईँहरूले पूर्वमा भएको जति पनि भ्रष्टाचारीहरू तपाईँहरू हुनुहुन्छ, भ्रष्टाचारमा लिप्त भएको छ, तपाईँहरूले कि त सिक्किमे जनतालाई यो डिसेम्बरभित्र तपाईँहरूले माफ माग्नुहोस्, होइन भने झट्टै तपाईँहरूले पनि सिक्किम छोडेर जानुहोस्। यो तपाईँहरूलाई चेतावनीको साथमा म यहाँबाट भन्न चाहन्छु। तपाईँहरूले सिक्किमलाई 25 वर्षमा कति भ्रष्टाचार गर्नुभएको छ, सिक्किमलाई कुन जग्गामा लानु भएको छ, तपाईँहरूले सिक्किमे जनताको, मैले सबैलाई भनेको होइन, तर तपाईँले जति पनि भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यहाँबाट म भन्न चाहन्छु कि त डिसेम्बरसम्ममा सिक्किमे जनतालाई माफी मागेर तपाईँहरूले सिक्किमे जनताको हितमा काम गर्नुहोस्, होइन भने तपाईँहरू झट्टै सिक्किम छोडेर जानुहोस्। तपाईँहरूको नतिजा राम्रो हुने छैन, यहाँबाट भन्न चाहन्छु। अनि जति पनि सिक्किममा आज वर्तमान सरकारलाई पनि ढाँटेर, जोतेर, लुटेर आज जुन खालको जनताको पसिनाले कमाएको सम्पत्ति लुट्ने काम हुँदैछ, यो झट्टै बन्द गर्नुपर्छ। झट्टै बन्द गरेर आज सिक्किममा व्यवसायिक ढाँचामा सरकार चलाउनुपर्छ। यो पनि म यहाँ आह्वान गर्न चाहन्छु। सिक्किममा आज जुन खालको व्यवस्था र सिस्टमले गर्दा सिक्किम बर्बाद भइसकेको छ, सिक्किम डुबिरहेको छ, जुन खालको आज सिक्किमले भोगिरहेको अवस्था बारेमा भन्नुपर्दाखेरि आज 40,000 करोडभन्दा बेसी ऋण सिक्किम सरकारले लिएको छ। आज एमएलए मन्त्रीहरू ऐस आराममा हुनुहुन्छ, तपाईँहरूको छोराछोरी मौजमस्तीमा छ। सिक्किमलाई नेतृत्व केवल देखावटी मात्र भइरहेछ। सिक्किमे जनता आज रुइरहेको छ। यो तपाईँहरूले ध्यानपूर्वक सोच्ने र विचार गर्ने यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सिक्किम एउटा शान्ति, माया, शान्तिप्रिय सिक्किमलाई चाहिँ तपाईँहरूले धमिल्याउने काम नगर्नुहोस्। अनि अर्को कुरा, मैले हिजो अस्ति मात्रै रिज पार्कको विषयमा केही कुराहरू गर्दै थिएँ। तपाईँलाई म यो विषयमा म डकुमेन्ट्सको साथमा जनतामाझ राख्नेछु। आज यो डिजी बिल्डिङ, सरी, कसको रहेछ भनेर मलाई डकुमेन्ट्स आइसकेको छ। कसको नाममा त्यो रेजिस्ट्रेसन गरेको रहेछ भनेर त्यो मेरोमा डकुमेन्ट्स आइसकेको छ। अनि अर्को कुरा, वाइटलको अगाडि पूर्व दुईजना मन्त्री हुनुहुँदो रहेछ, उहाँहरूको पनि मेरोमा डकुमेन्ट्स आइसकेको छ। उहाँहरूले को कसको नाममा गर्नुभएको रहेछ भनेर त्यो पनि मसँग आइसकेको छ। अनि त्यो वाइटलको अगाडि कसको नाममा के बनाएको रहेछ भने त्यो पनि मेरोमा आज मात्र डकुमेन्ट्सहरू त्यो आइसकेको छ। म सिक्किमे जनतालाई यो विषयमा म जानकारी दिनेछु। अनि माथि तपाईँको गुम्पाको छेउमा कुन चाहिँ नेताले बिल्डिङ किनेको रहेछ, कति करोडमा किनेको रहेछ, यो भिआइपीको छेउमा एउटा गुम्पा छ है, इन्चे गुम्पा, त्यहाँनिर को कसले किनेको रहेछ त्यो पनि मेरोमा डकुमेन्ट्स आइसकेको छ। अनि सिक्किममा यस्तो पनि मेरोमा धेरै कागजहरू आएको छ। आफू पावरमा हुँदाखेरि, मन्त्री हुँदाखेरि आफ्नो शाखा सन्तानलाई विदाउट इन्टरभ्यू बिना अफिसर बनाएको पनि मेरोमा डकुमेन्ट्सहरू आइसकेको छ। अनि अर्को कुरा, सिक्किममा एजुकेसन सेक्टरमा यो जति पनि टिभीहरू बाँडिएको थियो, त्यो टिभी बाँडिएको सिक्किमे स्टुडेन्ट भाइ बहिनीहरूलाई कति हजार करोडको भनेर त्यो कागजहरू पनि मसँग आएको छ। यो टिभी त्यो डकुमेन्ट्समा भएको पैसाको आधारमा सिक्किमे जनताको, गरिब जनताको भाइ छोराछोरीले, स्टुडेन्टहरूले टिभी पाए कि पाएन, यो पनि निश्चय खोजी हुनेछ। यस्ता अब म सेप्टेम्बर 30 तारिकदेखि म मेरो सिक्किमभरिको यात्रा सुरु हुनेछ। यसमा मलाई धेरै साथीभाइहरूले मलाई सहायता गर्नुभएको छ अनि उहाँहरूले मलाई मेरो ज्यानको खतरादेखि बचाउनुको लागि उहाँहरूले मलाई केही युवाहरूलाई मलाई सपोर्ट गर्ने र मेरो ज्यान खतरामाथि सेक्युरिटी दिने उहाँहरूले बाचा बन्धन गर्नुभएको छ। उहाँहरूलाई पनि म आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो 30 तारिकदेखि वाइटलदेखि सुरु हुनेछ। वाइटलदेखि म सिक्किमे जनतालाई म देखाउने छु। वाइटलदेखि देखाउँदै म डिजी बङ्गला देखाएर म सिधै राङ्का गएर राङ्काको कञ्चनजङ्घा जुन चाहिँ पूर्व सरकारमा बनाइएको जुन चाहिँ एउटा भ्यू पोइन्ट थियो त्यहाँनिर, सरी, टुरिज्म थियो, टुरिज्मले बनाएको त्यहाँनिर एउटा टुरिस्ट घुम्ने जग्गा थियो, त्यो आज हालत के भएको छ त्यो पनि म देखाउने छु। अनि सिक्किममा भएको जति पनि बाटोहरू कस्तो कस्तो हालतमा छ त्यो पनि म आज सिक्किमे जनताको माझमा राख्नेछु। अनि सिक्किममा आज कहाँ कहाँ वर्तमान सरकारले के के कामहरू गर्दैछ र के के सिक्किमे जनताले उपलब्धिहरू पाएका छन् यो 7 वर्षको अवधिमा, त्यो पनि म सिक्किमे जनतालाई म स्पष्ट देखाउनेछु। म कुनै आधारमा पनि सिक्किमे जनतालाई म क्लियर भन्न चाहन्छु, मेरो यस्तो रेकर्ड कहीँ पनि छैन कि मैले पार्टी चालेको, म पार्टीमा खसी बाख्रा जस्तो बिक्री भएको, अनि खसी बाख्रा जस्तो म त्यो साँपको जस्तो दुई जिब्रे भएर म यता र उता कुरा गर्ने मेरोमा यस्तो कहीँ पनि रेकर्ड छैन। सिक्किमे जनताले खोज्नुहोस्, सिक्किमे जनताले यो कुरालाई चिन्तन मनन गर्नुहोस्। म कहिले पनि मेरो सिद्धान्तलाई म गुमाउन चाहदिनँ। मेरो जुन चाहिँ सिद्धान्तदेखि म अलिकति पनि म ढलफल गर्न चाहदिनँ। मेरो यो एउटा पहिलेदेखिकै मेरो यो एउटा सोच हो, यो एउटा मेरो विचार हो। त्यसले गर्दाखेरि म एउटा सिद्धान्तमा अडिने व्यक्ति हो। जसले गल्ती गर्छ, म दोषीलाई दोषी नै भन्ने मान्छे हो। म चाहिँ चोरलाई चाहिँ देउता हो भन्नु सक्दिनँ। त्यसले गर्दा चाहे जोसुकै होस्, जसले गल्ती गरेको छ, त्यो गल्तीको सजाय भोग्नै पर्छ। यसमा चाहिँ मेरो कुनै आधारमा पनि कम्प्रोमाइज हुँदैन। अनि यहाँनिर सिक्किममा धेरै गुन्डा ट्याक्सहरू उठाउने कामहरू भइरहेछ। गुन्डा ट्याक्सहरू कसरी, कसले, कहाँनिर अनि किन भन्ने कुराहरू म सम्पूर्ण सिक्किमेली जनताको माझमा राख्नेछु। अनि सिक्किममा आज धेरै गुन्डा ट्याक्सहरू उठाएर धेरैजनाहरूको मलहरू खराब भएको छ। हामीले आरिस गर्नु छैन, यो कुरा सम्पूर्ण सिक्किमेली जनताले बुझ्नुहोस्। तपाईँ हामीले भोट दिएपछि कुनै पनि नेता कसैको व्यक्तिगत पेवा हुँदैन, त्यो सम्पूर्ण सिक्किमे जनताको हुन्छ नेता। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। चाहे एमएलए होस्, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, उहाँहरू चाहिँ कसैको पेवा हुँदैन। यो चाहिँ सिक्किमे जनताको हो। उहाँहरूले सिक्किमे जनताको काम गर्छु भनेर, आफ्नो राज्यलाई बचाउँछु भनेर, आफ्नो राज्यलाई उन्नतिको बाटोतिर हाम्रो युवा शक्तिलाई लान्छु भनेर उहाँहरूले कसम खाएर त्यो जग्गामा बस्नु भएको हो। आज उहाँहरूले चाहिँ भ्रष्टाचार गर्दैछ भने चाहिँ सिक्किमेली जनता तपाईँ हाम्रो उजागर गर्ने चाहिँ तपाईँ हामी हो। हामीले गर्नुपर्छ। यो तपाईँ हाम्रो पैसा हो, यो सिक्किमको धनराशि हो, यो सिक्किमको प्रपर्टी हो। त्यसले गर्दाखेरि हामीले व्यक्तिगत हामीले अरूको खोजी निन्दा गर्नु छैन, तर हाम्रो सम्पत्ति भएको कारणले गर्दाखेरि चाहिँ एमएलए मन्त्रीहरूको पहिलो स्टार्टमा मेरो सुरु हुनेछ। कहाँ कहाँ के के छ, सिक्किममा साँच्ची नै परिवर्तन चाहिँ कस्तो भएको रहेछ भन्ने कुरा म सम्पूर्ण सिक्किमेली जन समुदायलाई म देखाउने छु, बताउने छु। धैर्य धारण केही दिन गर्नुहोला। म तपाईँहरूको अगाडि एकदम लाइभ डकुमेन्ट्सको आधारमा म आउनेछु। त्यसले गर्दाखेरि केही दिन पर्खिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमको आमा।